अदालती प्रक्रियामा जानुस्, हामी मद्दत, तपाईको मद्दत चाहिन्छ भन्दा हुन्छ, जानुपर्छ। मैले वकिल साहबहरूलाई अहिले उजुरी लेख्न लगाउँदैछु। अदालतको त अलिकति लामो हुन्छ र पुलिसको भेरिफिकेसन नआइकन प्रमाणित ढङ्गले लाग्दो रहन्छ। त्यसकारण आज समय कति भ्याइन्छ, भोलि त अवश्य पनि दर्ता हुन्छ र पुलिसको भेरिफिकेसन आएर
त्यो त त्यही हो, गाली गलौज दुनियाँ दिवाना पैसा खाएको त अब कहाँ मैले डलर कति खाएँ उहाँको, कति घर जग्गाको उजुरी त्यही त हो त। मेरो उजुरी मेरो चाहिँ तपाईँको त है, अब तपाईँको चाहिँ हेर्दैछु म है, आजको चाहिँ मूल उजुरी भनेको उल्टै छ।
के लेखिएको छ?
मैले भने नि आजको मूल उजुरी चाहिँ त्यही हो। अब हेमा श्रेष्ठ दिदी चाहिँले मलाई 81 जुन गाली गलोज अभद्र जुन व्यवहार जुन डलर खाए भन्ने कुरा यही नै छ। अब यसलाई चाहिँ अलिकति उहाँले अब उहाँलाई चाहिँ जन्मकैद जान्छ, यो पनि कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ। अपमान गर्न मिल्छ? कहिले खाएँ? नरनाथ गौतमले हेमा श्रेष्ठको बनाएको के छ भने, नरनाथ गौतम म भिआइपी स्ट्यान्डर्ड, म एउटा पीडित मान्छे, बाहिरबाट भित्रबाट सम्पूर्णबाट अब सहयोग नआउने भयो, अब मेरो सहयोग चाहिँ अपाङ्ग घाइते यो घाइते भन्दै पैसा खाने हो भनेर उहाँको एउटा मनसाय थियो। हजुर सर नमस्कार।
के भयो त्यो टुङ्ग्याउन पहिला यो उहाँको अहिले
हजुर सबै सम्पूर्ण सबैलाई नमस्कार।
हजुर,
पहिला सबै कुरा भन्दा तपाईँको मेन कुरा टुङ्गम के
मेरो मेन कुरा लगभग टुङ्गियो। मेरो कुरा के हो भने,
त्यो उहाँले के भन्नु खासै स्पष्ट बुझिएन, तपाईँले अझै त्यो भन्नु न।
ए ल उहाँले के भन्नु हो भने अदालती प्रक्रियामा जानुस्, हामी मद्दत, तपाईको मद्दत चाहिन्छ भन्दा हुन्छ, जानुपर्छ। मैले वकिल साहबहरूलाई अहिले उजुरी लेख्न लगाउँदैछु। अदालतको त अलिकति लामो हुन्छ र पुलिसको भेरिफिकेसन नआइकन प्रमाणित ढङ्गले लाग्दो रहन्छ। त्यसकारण आज समय कति भ्याइन्छ, भोलि त अवश्य पनि दर्ता हुन्छ र पुलिसको भेरिफिकेसन आएर चारैजना पक्राउ परेको जानकारी आइसकेपछि उनीहरूको एउटा सानो बयान रेकर्ड गरेर अनि त्यसपछि अदालतमा जान्छ। र साइबर क्राइमको कुरा चाहिँ जहाँसम्म हो, मैले स्क्रिनसट राखेको छु, आज भ्याउँछु भोलि भ्याउँछु। म विरुद्ध मलाई अपराध गर्नेहरूले मेरो विरुद्ध थम्बनेल टाइटल राख्नेहरू जो साथीहरू हुनुहुन्छ, उहाँहरू युट्युब उहाँहरूको मिडिया दर्ता छ छैन त्यो मलाई थाहा छैन। दर्ता छ भने प्रेस काउन्सिलमा जानु पर्ला, दर्ता छैन भने टेकुमा जान्छु। अब मलाई आपत्तिजनक स्क्रिनसटहरू मैले राखेको छु, म त्यो लिएर जान्छु, कानुनी उपचार खोज्छु। यसमा म के भन्छु भने कुनै पनि साथीले जिम्मेवार मर्यादित पत्रकारिता गर्नुपर्छ। तपाईँहरू सबै मर्यादित पत्रकारिता गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। हजुर, हस्, धन्यवाद धेरै धेरै।
हस्, thank you so much. जस्तो नरनाथ गौतमजीले केही नयाँ म्यासेज लिएर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो।
अब सम्पूर्ण मिडियाकर्मीहरूलाई नमस्कार है मेरो तर्फबाट। म जनआन्दोलन घाइते। खास मैले नयाँ निवेदन चाहिँ हेमा श्रेष्ठ विरुद्ध मैले एउटा जुन एउटा चाहिँ उजुरी हालेर आउँदैछु म गौशाला विरुद्ध प्रहरी कार्यालयमा।
के भनेर हाल्नुभयो?
त्यो त त्यही हो, गाली गलौज दुनियाँ दिवाना पैसा खाएको त अब कहाँ मैले डलर कति खाएँ उहाँको, कति घर जग्गा पनि बेचेर दिनु मलाई सहयोग उजुरी दिएर आएको म भर्खर दिएर आउँदैछु।
तपाईँको उजुरी लिनुभयो उहाँ गौशालामा? हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन
उजुरी छैन।
हजुर मोबाइलमा छ, मोबाइलमा मैले लिएर आएको छु।
मान्नुभएको थिएन, आज लिनुभयो।
हजुर
हिजो चाहिँ हेमा श्रेष्ठ विरुद्ध उजुरी लिन नमानेको अवस्था थियो, आज चाहिँ लिनुभयो।
होइन, हिजो अलिकति त्यहाँ भिडभाड हुनाले पनि अलिकति अशक्त अपाङ्ग मान्छे तपाईँलाई अलिकति समय लिएर नि गरौँला भन्ने कुराहरू उहाँले गरेपछि मैले त्यही तरिकाले आज गम्भीर रूपले चाहिँ दिएर आएको छु। समय पनि अलिक के हुन्छ भने अलिकति उहाँको स्वास्थ्य उपचारतिर लाग्यो क्या।
के छ पढेर सुनाइदिनुहोस्।
सबभन्दा कुरा यसरी बुझ्नु तपाईँहरू, अपाङ्ग घाइते जुन नरनाथ गौतमले चाहिँ उहाँलाई लिएर उपचार गराएर अनि त्यहाँ जहाँ जाँदा रात परिहाल्यो, एउटा समय हुन्छ, एउटा प्रविधि हुन्छ, सब समयले नै नभ्याएपछि कसरी हुन्छ, भ्याइएन पछाडि। अनि अहिले चाहिँ आज अनुकूल मिलाएर तपाईँको राम्रोसँगले निवेदन हाल्नु लिएर आउँदैछौँ। अब त्यही हो, मैले जाने जहाँसम्म हिजो अपमान भयो जुन महाराष्ट्र महानायक अमेरिका पूर्व राष्ट्रपतिले पनि पुण्य गौतम कस्तो हुन् समाजमा एउटा तपाईँको समाजमा एउटा अभियन्ता कस्तो किसिमले गर्दैछन् हो नि।
ए उहाँले भन्न खोजेको चाहिँ यसमा भ्रम नरहोस्। जिम्मी कार्टर नामक अमेरिकी पूर्व राष्ट्रपति निर्वाचनको पर्यवेक्षण गर्न आउँदा 33 दलको तर्फबाट मैले पनि भेट्ने मौका पाएको थिएँ। हाम्रा त्यतिखेर 33 दल अभियान थियो, राजनीतिक अभियान, त्यो भन्न खोज्नु भएको। तपाईँ मूल मुद्दामा जानु।
मूल मुद्दा त्यही हो, मैले सुन्नु न,
तपाईँले हालेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस्।
आजको उजुरी त्यही त हो त। मेरो उजुरी जुन मेरो चाहिँ तपाईँको त है, अब तपाईँको चाहिँ हेर्दैछु म है, आजको चाहिँ मूल उजुरी भनेको उल्टै छ।
हो,
के लेखिएको छ?
मैले भने नि आजको मूल उजुरी चाहिँ त्यही हो। अब हेमा श्रेष्ठ दिदी चाहिँले मलाई 81 जुन गाली गलोज अभद्र जुन व्यवहार जुन डलर खाए भन्ने कुरा यही नै छ। अब यसलाई चाहिँ अलिकति उहाँले अब उहाँलाई चाहिँ सत्य तथ्य के हो उहाँलाई यहाँ बोलाएर चाहिँ छलफल गरौँ, कस्तो हो, मैले कहिले खाएँ, त्यही नै कुरा, अरू खासै यहाँ धेरै छैन। उहाँलाई भित्रै हाल्नुपर्छ, जाग्नै पर्छ भन्ने मेरो त्यो मनसा होइन। एउटा उहाँको पनि त बाबु नानी चेपेर हिँड्नु भएको छ, एउटा बालकको दुधे बालकको बच्चा मम्मीलाई पनि मैले अन्याय त गर्न मिल्दैन नि। तर किन बोल्यो भन्दाखेरि त्यो बोल्न मिलेन। नरनाथ गौतम भाइसँग चाहिँ माफी माग्नुपर्छ, अरू मैले धेरै ठुलो कुरा छैन
त्यही माफी माग्नकै लागि उजुरी हाल्नुभएको हो।
त्यो। अब ए बाबा नचाहिँदो, अब भोलि मेरो पनि त ज्यान खतरा हुनसक्छ नि त। भोलि उहाँले त अब उहाँको शैली त मलाई पनि ठिक लागेन
उहाँले आएर चाहिँ माफी माग्दैपछि हजुरले उजुरी फिर्ता लिनुहुन्छ हजुरले भनिरहँदाखेरि।
होइन। माफी माग्नु पर्यो। म यो आइन्दाबाट तपाईँलाई मैले डलर खाएको म
भनेपछि तपाईँको लेखेको उजुरी एकचोटि पढेर सुनाइदिनुहोस् न, तपाईँले ल्याएर आए भन्नुभयो अगाडि
त्यही अलि त्यो एउटा त्यो मोबाइलमा तपाईँको मोबाइल एउटा निकाल्नु त मैले त्यो अघि खिचेँ जस्तो लागेको थियो, हेर्नु
होइन, तपाईँकैमा होला, मैले खिचेको छैन।
छ के छ यसमा अलि
भएन कि?
उहाँ अलिकति पढ्न त्यति उहाँको ऊ छैन,
हामी पढौँला, तपाईँ पढेर सुनाइदिनुहोस् न।
पढेर सुनाइदिनु न, तपाईँ पढेर सुनाइदिनु, तपाईँलाई त आउँछ होला नि त पढ्न।
अनि नआउने कुरो हुन्छ भने के कुरा गर्नुहुन्छ तपाईँ पनि।
होइन प्रष्ट यो त भएको कुरा हो यो के।
हजुर, अब यसमा महानगरीय प्रहरीवृत्त गौशाला कानुन बमोजिम कारवाही गरिदिनु भनेर त्यहाँ प्रहरी चौकीले भनेको रहेछ। अब यो लामो छ बेहोरा, यसको मेन ऊ चाहिँ के छ भने निवेदक नरनाथ गौतम भनिएको मलाई पनि थाहा छैन, उहाँले उजुरी हाल्दा हाल्नु भएछ, आउनु भएछ, यो विषयमा मलाई पनि थाहा छैन।
मैले अरूलाई सोधेर हाल्नुपर्छ, म आफ्नो तरिकाले हालेँ। मैले एउटा अर्को मोबाइलबाट पनि खिचेको थियो भने क्या मैले मोबाइल चाहिँ।
अनि उहाँले त्यो उजुरीमा चाहिँ म माथि गाली गलौज भयो, म माथि अब एकदमै गाली गलौज तथा हातपात गर्न खोजेको भन्नुभएको छ उहाँले।
हजुर त्यो त त्यही हो,
र त्यसपछि उहाँले ठाडो उजुरी दिनुभएको छ र यो बकैदा ल्याप्चे गरिएको छ, सही छापसहित उहाँले गर्नुभएको छ। जसरी मैले हिजो निवेदन दिएको थिएँ त्यही शैलीमा उहाँले दिनुभएको छ। र यो ठाडो उजुरीको आधारमा उहाँले अस्ति अब के के भिडियोमा पनि आयो भन्नुभएको छ, रुँदै गुनासो गर्नुभएको छ।
उहाँले त्यो भन्नुभयो। अब यस्तो हुन्छ, मैले त अब आएर माफी माग्ने त माफी मैले होइन, कानुनले गर्ने कुरा हो।
त्यसको कानुनी प्रोसेस अगाडि बढ्छ।
किन अपाङ्ग हो नि त, हामी घाइते हो नि। अपाङ्गमाथि दुर्व्यवहार गर्न मिल्छ? अपाङ्गलाई त उल्टै हात हाल्ने बित्तिकै सिधै चाहिँ जन्मकैद जान्छ। यो पनि कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ। अपमान गर्न मिल्छ? कहिले खाएँ नरनाथ गौतमले हेमा श्रेष्ठको बनाएको के छ भने, नरनाथ गौतम म भिआइपी स्ट्यान्डर्ड, म एउटा पीडित मान्छे, बाहिरबाट भित्रबाट सम्पूर्णबाट अब सहयोग नआउने भयो, अब मेरो सहयोग चाहिँ अपाङ्ग घाइते, यो घाइते भन्दै पैसा खाने हो भनेर उहाँको एउटा मनसाय त्यो भयो। र भोलि अब घाइते भयो भनेर सहयोग खाने भयो, अब चाहिँ यसलाई पनि अब कहाँबाट तानेर चाहिँ खाल्टामा हालौँ अनि भएभरका सहयोग चाहिँ मैले खान पाऊँ भन्ने उहाँको एउटा उद्देश्य छ। म चाहिँ नरनाथ गौतम सधैँ पशुपति नाथ मन्दिरको छेउमा बसेर भिख मागेर खाओस् भन्ने उहाँको एउटा मनसाय छ। म त्यस्तो खालको मान्छे होइन,
अर्को कुरा, भ्रम नपरोस्, वा श्रम गर्न सक्नुहुन्न, दुईटा गोली लागेको छ र उहाँ घाइते हुनुहुन्छ, क्यान्सर पीडित हुनुहुन्छ, जनआन्दोलनको घाइते हो, उहाँले श्रम गरेर खान सक्नुहुन्न साथी हो।
श्रम गर्न सक्छु। ल अर्को कुरा, मेरो विषयवस्तु यही नै हो।
र उहाँ
आज मैले बोल्दाखेरि 24 घन्टा नबित्दै उहाँसँग चाहिँ अब नरनाथ गौतमले बेलो के अरे बोलो, अब पर्दाफासै हुने हो। अब चाहिँ हेमा श्रेष्ठ जाने भए खाल्टामा, मलाई त्यसो त पिटे होइन रहेछ नि त, मेरो गल्ती कमजोर चाहिँ अब नरनाथ घाइतेले चाहिँ खोल है, मलाई त्यसै इन्सपेक्टर साहबले भैँसी पार्ने पिटे होइन रहेछ भनेर उहाँ डराएर खङ्ग्रङ्गे अब चाहिँ यो पुण्य गौतम पछि पछि लाग्छ, यो पुण्य गौतम झोले हो भनेर उहाँले अपमान गरेर अब पुण्य गौतमलाई चाहिँ खाल्टामा यिनलाई चाहिँ अब ट्यापे मुन्द्रे लाने, गुन्डा लाने, उपेन्द्र के अरे पुण्य गौतमले हातपात गरेर चाहिँ यिनी मुला दुइटैलाई चाहिँ सुताइदिने, खन्द्रेङ्गे पशुपतितिर लगेर सेलाइदिने भन्ने उहाँको एउटा मनसाय। त्यस्तो होइन, हामी यो देश समृद्धि नेपाल सुखी नेपाली बनाउनु लागि अभियन्ताकर्ता हुन्। समाजमा के परिवर्तन, समाजमा के कस्तो भइरहेछ, अन्याय अत्याचार, महिलामाथि हिंसा परेको छ, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पुण्यमाथि पुण्य गौतम र म सम्पूर्ण यहाँ नेकपाका साथीहरू पनि अगाडि बढेका छन्।
अब नरनाथ सर तपाईँले हजुर तपाईँले पनि उजुरी दिनुभयो होइन,
यो समाजलाई चाहिँ यहाँ सुन्न, समाजलाई चाहिँ अँध्यारो उज्यालो बनाउनु नदिने, अँध्यारो बनाउने पुण्य गौतम जस्तो मान्छेलाई चाहिँ गिराएपछि यहाँ चाहिँ अन्धकार हुन्छ, भ्रष्टाचार गर्न पाइन्छ भनेर यो गर्न पाइन्न भनेर यो यस्तो पुण्य गौतममाथि अपमान भएको छ। मैले भनेको छु पुण्य गौतमले अब त्यो तरिकाले जाएन, त्यस्तो छ। अब सधैँको लागि दयालु हुन्न पुण्य गौतम। म भन्छु मिडियाकर्मी साथीहरूलाई, पुण्य गौतम अब सच्चाको लागि सत्यको लागि अगाडि बढ्ने मान्छे हो। म त्यस्तो खालको मान्छे होइन। यो देश राष्ट्र महानायकमा पनि पुण्य गौतम एक चिनेको छ अभियन्तामा, बुझ्नुभयो नि?
ल कुरा बुझियो होइन। अब तपाईँले पनि उजुरी दिनुभयो, उहाँले पनि उजुरी दिनुभयो, खै त यो एक्सन चाहिँ आएन क्या।
भन्नुहोस्। एक्सन यस्तो हुन्छ, एक्सन भनेको कस्ता कस्ता काण्ड, कस्ता कस्ता हत्या, मान्छे मारेको काण्ड त त्यो अपराधलाई नियन्त्रण गर्नु त प्रशासनले चाल्दैछ नि कदम। ए बाबा एकैचोटि हुन्छ, 24 घन्टा नभए 48 घन्टामा हुन्छ।
यसको यस्तो हुन्छ, पख्नुहोस्, यस्तो हुन्छ। कानुनी प्रक्रिया के छ भने प्रत्येक क्रियाको समान्तर विपरीत प्रतिक्रिया हुन्छ। न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू हुन्छ र उजुरी दिइसकेपछि त्यसको कार्यान्वयन त गर्नुपर्छ। फेरि हामी दबाब हाल्दैछौँ, फेरि जाँदैछौँ, फलोअप गर्छौँ। हामी बिहानदेखि त्यही चौकी वरिपरि छौँ। ऊ कमल श्रेष्ठजी त्यहाँ हुनुहुन्छ, उहाँ पनि त्यताबाट आउनुभएको छ। ल, सबै मिडियाकर्मी साथीहरूलाई धन्यवाद।
यहाँ सुन का।